आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति चलचित्र महोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले भाषा संस्कृतिको उचित संरक्षणका लागि गम्भीर भएर सोच्ने बेला आएको बताउनु भएको छ।
आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति चलचित्र महोत्सव 2076 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले मौलिक भाषा संस्कृतिको संरक्षण गर्ने नीति पनि स्पष्ट हुनुपर्ने समेत बताउनुभयो। विज्ञहरूले नेपालमा 20वटा भाषा मात्रै सुरक्षित रहेको बताएको प्रसङ्ग उल्लेख गर्दै उहाँले आदिवासी जनजातिका भाषा लोप हुन नदिन पहल गर्नुपर्ने बताउनुभयो। प्रकृतिको अनुपम उपहारका रूपमा रहेको प्राकृतिक सुन्दरता र परापूर्व कालदेखि चलिआएको विविधतायुक्त कला संस्कृतिका कारण नेपाल विश्वकै सुन्दर देश भएको उपराष्ट्रपति पुनको भनाइ छ। चलचित्र आम सञ्चार, मनोरञ्जन र चेतना अभिवृद्धिको एउटा सशक्त र प्रभावकारी माध्यम भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले सोही कारण यसलाई समाजको ऐना समेत भनिने टिप्पणी गर्नुभयो।
नेपाल भूगोलमा सानो छ, तर यहाँ 125 जात जाति र 123 भाषा भाषीको बसोबासले भाषा, धर्म, संस्कृतिमा निकै विशालता छ। आजको विश्वमा जुन देशसँग धेरै भाषा छ, धेरै विविधताहरू छन् र मौलिक संस्कृतिहरू छ, ऊ नै विश्वको धनी हो। ऊ देश नै विशाल देश हुन सक्दछ। त्यसकारण नेपाल आज विश्वको धनी देश अथवा विशाल देश हो, हामी गौरवका साथ भन्न सक्छौँ। किनकि भूगोलमा सानो देखिए तापनि हाम्रो भाषा, संस्कार, संस्कृति निकै विशाल छ, निकै धनी छौँ। त्यसकारण आजको विश्वको धनी भनेको, विश्वको विशाल भनेको जुन देशमा धेरै प्रकारका विविधताहरू रहेको र त्यो विविधता बीचको एउटा एकता, राष्ट्रिय एकता जहाँ मजबुत र बलियो हुन्छ र त्यो नै देश धनी हो। आर्थिक रूपले हेर्दा अरू देशहरू सम्पन्न हुन सक्दछन् र विकासका दृष्टिकोणले पनि अरू देशहरू सम्पन्न हुन सक्दछन्, तर यो भाषा, संस्कार, संस्कृति, भाषा भाषी भनेको मानव सभ्यताको एउटा महत्त्वपूर्ण कडी हो। जो कडी जुन राष्ट्रसँग धेरै छ त्यो देश नै धनी हुन सक्दछ।
महोत्सवमा गुरुङ भाषाको फिल्म मेक्यु र रिजेनासा, माझी भाषाको मोनोडोङ्गा 2, शेर्पा भाषाको The Lost Nomads of Everest, Rajbanshi भाषाको पुल्टी, राई भाषाको यारी र संस्कार, सुनुवार भाषाको छिङ्गु लगायतका चलचित्र प्रदर्शन गरिने महासङ्घले जनाएको छ। 2044 सालमा नेवारी भाषाको फिल्म सिलु निर्माण भएदेखि झन्डै 700 भन्दा बढी कथानक आदिवासी फिल्म र 500 भन्दा बढी सर्ट फिल्म र डकुमेन्ट्री निर्माण भइसकेका छन्। तर नीतिगत समस्याका कारण सोचे अनुरूप आदिवासी जनजाति फिल्मकर्मीको विकास हुन नसकेको महासङ्घले जनाएको छ। महोत्सव 3 दिनसम्म चल्नेछ।